भाइ, फाइट से पहले जो भी बोला ना माफ कर देना, कुछ मत बोलना मेरे बारे में अभी, क्योंकि मेरा बाप भी नेपाली है भन्दाखेरि चाहिँ म चाहिँ यस्तो गाह्रो भएको मलाई चाहिँ, किन सेलिब्रेसन त्यो गरेछु भएको के, बच्चावाला सेलिब्रेसन पनि किन गरेछु भएको क्या त्यसले भनेपछि। लाइक बाहिर चाहिँ यस्तो राम्रो मान्छे नि, अहिलेसम्मको फाइटमा सबैभन्दा मैले राम्रो मान्छे भेटेको उही हो।
उसलाई पछि कुरा भयो।
हार्ड फाइट पनि उहीसँग लागेको थियो मलाई।
फाइट पछि कुरा भयो।
फाइट पछि त ऊ कहाँ कहाँ गयो। त्यहाँपछि मेडिकल रुममा नि भेटेँ, मेडिकल रुममा नि फेरि त्यही के, केही मिडियामा मेरो बारेमा केही नभन है टाइपको क्या, हात समातेर चुम्मा गरिरहेको के, हात तानेर मेरो मलाई क्या अप्ठ्यारो भइसकेपछि चाहिँ अब केही बोल्दिनँ भयो। क्योंकि मेरा बाप भी नेपाली है भन्दाखेरि यस्तो गाह्रो भएको मलाई चाहिँ, किन सेलिब्रेसन त्यो गरेछु भएको के, क्योंकि मेरा बाप भी नेपाली है भन्दाखेरि, क्योंकि मेरा बाप भी नेपाली है भन्दाखेरि।